हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज म स्मार्ट वाच अनबक्सिङ गर्न गइरहेको छु। सो let's go, आउनुहोस् हेरौँ है त कस्तो छ। मैले चाहिँ यो स्मार्ट वाच हैन अर्डर गरेको थिएँ अनलाइनबाट, यो आइसकेको छ र मैले अलरेडी यहाँनिर अघि नै मिस्टेकले खोलिहालेँ हैन। सो अहिले चाहिँ म यो अनबक्सिङ गर्दैछु, म तपाईँहरूलाई देखाउँदैछु। मैले यो खोलिसकेको छु है, खोलिसकेको र मैले चाहिँ खोलिसकेँ तर खोल्न लाग्यो होइन, मैले चाहिँ तपाईँहरूलाई नदेखाएर खोलेँ कि, त्यही भएर यसो अहिले म देखाउँदैछु तपाईँहरूलाई कस्तो छ के छ होइन। अब यो कम्पनी एलोन कम्पनीको है, अनि स्मार्ट वाच हेरौँ नि त, वाउ भेरी नाइस ल, भेरी नाइस छ होइन, भेरी गुड छ है। अब खासमा चाहिँ अब यो स्मार्ट वाच समथिङ अर्डर गरेको 2-3 दिनमै आइपुगेको थियो। र मैले यो प्लास्टिक हुन्छ होइन, यो प्लास्टिक पनि मैले अन गरी खोलिसकेको छु भनौँ है, मैले अनबक्सिङ गरिसकेको छु। र अब म तपाईँहरूलाई देखाउन गइरहेको छु स्मार्ट वाच है त। र मैले चाहिँ अब यहाँनिर खोलेको छु, यहाँसम्म चाहिँ मैले खोलेको थिएँ र अब भित्र जाउँ हामी होइन। भित्र चाहिँ मैले पनि हेरेको छैन, म तपाईँहरूलाई देखाउन गइरहेको छु, कृपया सबैजना हेर्नु होला है। यो चाहिँ मेरो पुरानो हो होइन, यो बिग्रिसकेपछि अब लगाइराखेको बानी होइन, अब आफूलाई कस्तो कस्तो असन्जिलो लाग्छ नि त, हात हेर्नु न खाली छ। सो त्यही भएर मैले अर्डर गरेको यो कम्पनीको। ओ my watch, यो चाहिँ यो बुक होइन। अब यो घडी चाहिँ कसरी अब चलाउने, अब सेटिङ गर्ने भन्ने विषयमा हाम्रो घडी होइन तपाईँ देखाइसकेँ। यो यहाँनिर चाहिँ यो बुकहरू छ है, मेनु यो चाहिँ तपाईँको कसरी चाहिँ यो घडी युज गर्ने भन्ने विषयमा छ है। र यहाँनिर चाहिँ घडीको एप छ होइन, यहाँनिर तपाईँ स्क्यान गरेर यसको एप डाउनलोड गरेर एप अनि ब्लुटुथ मार्फत तपाईँले चलाउन सक्नुहुन्छ। र यो घडी चाहिँ यो रह्यो यसको चार्जर है साथीहरू, चार्जर होइन। म चार्जर यसो लगाएर पनि हेर्नेछु तपाईँहरूलाई। यो घडीको बेल्ट भयो है, नेपालीमा यसो सर भन्दाखेरि चेन होइन, यो घडीको चेन। र हाम्रो घडी भाइ आऊ नि त, ल हाम्रो घडी रहेको छ यस प्रकारको है। र अब म यसलाई चाहिँ स्विच अन गर्न गइरहेको छु। ल हामीले चाहिँ यो छेउमा रहेको यो बटनलाई लामो समयसम्म प्रेस गऱ्यो भने चाहिँ यो अन हुन्छ है, अन भइसक्यो। र यो घडीमा यसको फ्युचरहरू चाहिँ धेरै छ है साथीहरू। अब यहाँबाट चाहिँ तपाईँहरू फोन पनि गर्न सक्नुहुन्छ है, नम्बर डायल गरेर हेर्नु न, जस्तै यहाँ तपाईँले कसलाई फोन गर्ने हो यसरी चाहिँ फोन गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ मेन भनेको चाहिँ यो छ, यसको मेन विशेषता भनेको। र अब म यो चेन फिट गर्न गइरहेको छु है। सानो टुप्पो छ यो बटन होइन, यसलाई चाहिँ तान्नुपर्छ क्या है, यसरी यहाँको लगाइसकेपछि अब यसलाई चाहिँ यता खिचेर ठ्याक्कै भइसक्यो है, भइसक्यो है। अब तपाईँ देख्न सक्नुहुन्छ घडी होइन। अब यो घडी चाहिँ चार्ज हुन्छ कि हुँदैन भन्ने कुरा हेरौँ त। चार्ज चाहिँ ठ्याक्कै यसको म्याग्नेट हुन्छ यहाँ ठ्याक्कै। ल हाम्रो घडी चाहिँ चार्जिङ भइरहेछ है त, देख्नुभयो नि। र यो घडी चाहिँ मलाई एकदम मन परेर मैले अनलाइनबाट चाहिँ अर्डर गरेको थिएँ साथीहरू। यो ठ्याक्कै 3 दिनको आइपुग्यो है। र तपाईँहरूलाई यो घडी मनपर्छ होइन, तपाईँ यस्तै घडी लगाउन चाहनुहुन्छ भने चाहिँ कृपया अब अर्डर गर्नुहोला है। एकदम राम्रो छ। यो अब यहीबाट चाहिँ यसरी घुमाएर यसलाई चाहिँ यसरी भित्र चाहिँ अब तपाईँले कस्तो डिजाइनमा चाहिँ चाहियो त्यो तरिकाले चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। म अब फ्यात्त यसलाई लगाएर पनि हेर्छु है त, लगाएर वाह। हजुरलाई मैले स्मार्ट वाच अनबक्सिङ गरेर देखाइसकेँ, तपाईँहरूलाई के कसो लाग्यो? साना साना कुराहरू किन देखाएको भनेर चाहिँ त्यस्तो अनेसा नसोच्नु होला। हुन्छ नि त खुसी होइन, साना अथवा ठुला जे जस्तो होस्, तर खुसी भन्ने कुरा सानै चिजबाट हुन सक्नुपर्छ। सो हामी सानै चिजमा रमाउने मान्छे, सो त्यही भएर सानो स्मार्ट वाच हजुरहरू समक्ष अनबक्सिङ गरेँ। सो म पनि खुसी भएँ र तपाईँहरूलाई पनि खुसी बनाउनको निम्ति अनबक्सिङ गरेको छु। तपाईँ पनि अर्डर गरेर स्मार्ट वाच लगाएर ह्याप्पी हुनुहोला भन्न चाहन्छु। Thank you very much.